आफ्नै लेखिन्छ, इन्डियन आर्मीको आफ्नै लेखिन्छ र त्यति मात्रै यो भित्र चाहिँ इन्क्लुड हुन्छ। र यसमा चाहिँ पछि गएर साउन्ड सिस्टम पनि हुन्छ अनि लाइटिङ पनि हुन्छ। साउन्ड सिस्टम चाहिँ हाम्रो ठ्याक्कै छिर्ने बित्तिकै हाम्रो के लाहुरेको रेलीमै बज्ने, हाम्रो हिस्ट्रीहरूको कुरा गर्ने, प्रत्येक स्टेप स्टेपमा जाँदाखेरि चाहिँ हाम्रो हिस्ट्रीहरू चाहिँ के अरे ब्याकग्राउन्डमा म्युजिकमा आउँछ।
के अरे सक्सेसफुलको दिन चाहन्छु। राम्रो होस्, अति नाम रहोस्। मैले मिडियामा देखेँ अलिअलि, उहाँलाई भेटिरहन्थेँ, हेरिरहन्थेँ, तर आज चाहिँ यहाँ स्थलगत भेट्न।
ल दर्शक महानुभाव, अहिले चाहिँ म गोर्खा चौतारातर्फ जाँदैछु र आज पनि घुम्न आउनेहरूको भिड नै छ र यहाँ विशेष गरी निकै ठुलो टिम आउनु भएको छ र यहाँ पूर्ण मामाले ब्रिफिङ गर्दै हुनुहुन्छ, पुनेन्द्र मामा। अब म जाँदैछु।
अनि यो माउन्टेन गन चाहिँ हामीले पछि तिनटै माउन्टेन गन चलाएको छ हामीले। इन्डियन 47भन्दा अगाडिदेखि लिएर पछाडिको कुरा गर्दाखेरि चाहिँ हामीले कन्फ्युजनको यो दुईवटा माउन्टेन गन चाहिँ यो दाहिने बायाँ गेटमा राख्दैछौँ।
सुवर्ण दाजु, सेवारो, यता मामा, हामी यताबाट जाउँ, यता यता।
अनि यो तरिकाले चाहिँ यो फ्रन्ट एलिभेसन चाहिँ यसरी देखिन्छ। यहाँबाट ठ्याक्कै हेर्दाखेरि दुईवटा गार्डन, इन्ट्रान्स अनि यतापट्टि के अरे बेन्चीहरू प्लस प्लान्टेसन छ यो खालको।
आज निकै ठुलो टिम आउनु भएको छ यहाँ ब्रिफिङको।
अनि ओभरअलमा बर्ड्स I view अथवा पछाडिबाट हेर्दा चाहिँ यो माथिको जस्तो देखिन्छ। अब यसको लागि अलिकति कन्टेन्टमा कुरा गर्नु पऱ्यो। यो बिचको कन्टेन्ट चाहिँ हजुरले डिटेलमा हेर्नुभयो भने यो हो, यो बिचको रहेको गार्डनको सेपरेट हेर्दा यस्तो देखिन्छ, गेटलाई सेपरेट हेर्दा यस्तो देखिन्छ र सबै ओभरअलमा हेर्दा चाहिँ यसरी देखिन्छ। यसमा चाहिँ के हुन्छ भने सबभन्दा गेटबाट छिर्ने बित्तिकै यो बिचको मोनुमेन्ट देखिन्छ। यो बिचको मोनुमेन्ट चाहिँ हाम्रो करिब 19-20 फिटको अग्लो हुन्छ। त्यसमा चाहिँ मुनि चाहिँ यो जति पनि कालो लेखेको छ चेनले ढाकेको, यहाँ चाहिँ सबै हाम्रो डोनर्सहरूको नाम लेखिन्छ, जो जसले डोनेट गर्नुभएको छ तिनटै सर्भिसको, इन्डिया, सिङ्गापुर अनि ब्रिटिस आर्मीको डोनरहरूको नाम यहाँ लेखिन्छ। र अहिले लगभग हेर्दाखेरि 1200 प्लस हाम्रो डोनर भइसक्यो। अनि हाम्रो डोनेसन क्याम्पेन पनि हामीले अस्ति बन्द गरिसक्यौँ 15 डिसेम्बरमा। अब नो मोर हाम्रो डोनेसन यसको हुँदैन र हामी त्यसको लागि चाहिँ अहिले चाहिँ हामी के अरे कन्फिडेन्ट पनि भएको छौँ त्यो क्याम्पेनको विषयमा। अब यहाँ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ अब के छ भने यो वरिपरि हेर्दाखेरि अहिले हजुरहरूले ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यो माथिको प्लेटबाट अलिक तलतिर झरिन्छ। तलतिर झर्दा वरिपरि चाहिँ हामीले एउटा प्लिन्ट अनि एउटा बेन्च राखेको छौँ। यो प्लिन्टमा चाहिँ अब जस्तो ब्रिटिस आर्मीको हाम्रो 9वटा रेजिमेन्टको प्रत्येक प्लिन्टमा माथि रेजिमेन्टको ब्याच जान्छ, मुनि हिस्ट्री लेखिन्छ अनि त्यसको बस्ने ठाउँ हुन्छ। त्यस्तै इन्डियन आर्मीको पनि उहाँहरूको 8वटा छ, 8वटाको त्यस्तै किसिमको प्लिन्ट बनिन्छ, हिस्ट्री लेखिन्छ अनि बेन्चहरू हुन्छ। र लक्किली सिङ्गापुरको त एउटै छ, उहाँहरूको चाहिँ ठ्याक्कै यतापट्टि अगाडि भागमा एउटा रहन्छ अनि के अरे अनि वरिपरि बेन्चहरू रहन्छ। गर्दाखेरि त्यतिवटा चाहिँ हामीले यो भित्र त्यो हाम्रो के रेजिमेन्टहरूलाई इन्क्लुड गरेको छौँ। अब यसमा चाहिँ अर्को कुरो यो बोर्डहरू देखिन्छ, हामीले तिनवटा बोर्ड छ हाम्रो इन्ट्रेन्सबाट छिर्ने बित्तिकै एउटा, दुईवटा, तिनवटा बोर्ड छ। ठ्याक्कै अहिले हामी त्यहाँ ग्राउन्डमा ओरिएन्टेड हुँदै यहाँबाट जाँदाखेरि देखिन्छ, जाने बित्तिकै फ्रन्टमा चाहिँ ठ्याक्कै सिङ्गापुरको देखिन्छ, उहाँहरूको एउटा मात्रै भाग भएको कारणले गर्दाखेरि लेफ्टपट्टि हाम्रो ब्रिटिसको, दाहिनेपट्टि इन्डियाको हुन्छ। यो मेन जुन चाहिँ बोर्ड छ यो बोर्डमा चाहिँ हाम्रो मोटो लेखिन्छ। ब्रिटिस आर्मीको अब सबभन्दा फेभरेट सबैले चुज गरेको मोटो के छ त्यो लेखिन्छ, सिङ्गापुरको आफ्नै लेखिन्छ, इन्डियन आर्मीको आफ्नै लेखिन्छ र त्यति मात्रै यो भित्र चाहिँ इन्क्लुड हुन्छ। र यसमा चाहिँ पछि गएर साउन्ड सिस्टम पनि हुन्छ अनि लाइटिङ पनि हुन्छ। साउन्ड सिस्टम चाहिँ हाम्रो ठ्याक्कै छिर्ने बित्तिकै हाम्रो के लाहुरेको रेलीमै बज्ने, हाम्रो हिस्ट्रीहरूको कुरा गर्ने, प्रत्येक स्टेप स्टेपमा जाँदाखेरि चाहिँ हाम्रो हिस्ट्रीहरू चाहिँ के अरे ब्याकग्राउन्डमा म्युजिकमा आउँछ, सुनिन्छ। अनि लाइटिङ चाहिँ यसरी हामीले यसलाई फोकस गरिन्छ। जहिले तहिले यो माथिको यो चाहिँ करिब 5 फिटको कतिको हुन्छ होला खुकुरी, त्यसमा चाहिँ लाइटिङ गरिरहेको हुन्छ जहिले पनि। अनि त्यो किसिमको यो हुन्छ। अनि वरिपरि अब यो बेन्चीहरू चाहिँ सबै डोनेसन गर्नुभएको छ के अरे कसै कसैको मेमोरीमा। यो चाहिँ सबै बुक भइसकेको छ, सबै यो खालको पनि यो खालको पनि सबै बुक भइसकेको छ। अब मेन मोनुमेन्ट चाहिँ यसरी बनिन्छ। र अब यसको फेरि त्यसको चाहिँ अलिकति ओभरअल लेआउट हामीले यहाँ गरेको छौँ न। त्यस पछाडि फेरि शाखा तिनवटा सानो सानो चौतारीहरू बस्छ यसको उतापट्टि। अहिले म हजुरलाई ग्राउन्डमा पनि ओरिएन्टेड गराउँछु। त्यसमा चाहिँ फेरि अगेन इन्डिया, सिङ्गापुर र ब्रिटिस आर्मीको आफ्नो आफ्नो सानो सानो चौतारी हुन्छ। चौतारी चाहिँ लेडिजहरूको नाममा हामीले के अरे के भन्छ उहाँहरूको सम्मानमा बनाउँछौँ हजुर। त्यो सानो सानो चौतारी चाहिँ हाम्रै के अरे हाम्रै लेडिजहरूको, जस्तै इन्डियाको इन्डियाको, सिङ्गापुरको सिङ्गापुरको, अनि हाम्रो हाम्रो गरेर त्यो तरिकाले तिनवटा यो त यसको वरिपरि बनाउँछु। त्यो चाहिँ सानो सानो रूपमा हुन्छ। अब यसको एडिसनल अर्को फेरि त्यसको फर्दर करिब 2 कट्ठा जति होला, 2.5 कट्ठा जति जमिन होला, त्यसमा चाहिँ हामीले चाहिँ यो ट्याक्टिकल गार्डन बनाउँछौँ। नाम चाहिँ हामीले ट्याक्टिकल गार्डन बनाएको छौँ। हाम्रो थिममा, पल्टने थिममा त्यो गार्डन बनाउँछौँ हामीले। त्यसमा चाहिँ बिचमा एउटा कमान्ड पोस्ट जस्तो एउटा ठुलो स्ट्रक्चर के अरे एउटा स्याड रहन्छ, त्यसको मुनि एउटा बङ्कर पनि रहन्छ, त्यो भित्र चाहिँ हाम्रो कुराहरू रहन्छ, अलिक एक दुईवटा चिनारीलाई पब्लिकलाई त्यो खालको रहन्छ। अनि वरिपरि चाहिँ हामीले झन्डै ट्रायङ्गुलर सेपमा हाम्रो हार्बरिङ हामी बस्दाखेरि जङ्गलमा कसरी बस्थ्यौँ त्यो सेपमा यो गार्डन बनिन्छ। अनि वरिपरि बस्ने ठाउँहरू अनि क्यामोफ्लाइज भएको हाम्रै थिममा बनिन्छ। अनि त्यसै गरी टोइलेटहरू हामी पब्लिक टोइलेटहरू त्यहाँ कनेक्ट गर्छौँ, कम्फर्टेबल खालको टोइलेटहरू हाम्रो बनिन्छ त्यसमा। अनि यता मासतिर हेर्नुभयो भने यो सिमल गुरुको फेदमा चाहिँ एउटा एकदम एउटा हाई ग्राउन्ड छ। त्यो हाई ग्राउन्डमा चाहिँ हामीले बाल्कोनी बनाउँछौँ। त्यो बाल्कोनीबाट चाहिँ ठ्याक्कै माथि बस्दाखेरि चाहिँ सबै हाम्रो जुन चाहिँ ब्युटिफुल स्ट्रक्चर गार्डन सबै देखिन्छ त्यहाँबाट भ्यू गर्ने ठाउँ। त्यो तरिकाले चाहिँ छोटकरीमा हामीले त्यस्तो खालको यो स्ट्रक्चर बनाउँछौँ। विशेष गरेर यो मुनिको चाहिँ धेरै हामीले काम गर्नु पर्यो, कारण यो एकदम नै फाउन्डेसन दह्रो बनाउनु कारणले गर्दाखेरि समय यसमा नै गयो अहिलेसम्मको। अब चाहिँ लगभग 3 महिना, अब चाहिँ माथिको जुन चाहिँ यसलाई ब्युटिफाई गर्ने कलात्मक कामहरू चाहिँ अब सुरु गर्छौँ हामीले माथिको कुरा। यसमा के हुन्छ भने यो टाइलिङहरू जति पनि छ, यो टाइलिङहरू चाहिँ सबै हामीले आफ्नै किसिमको टाइल बनाउँछौँ। त्यसमा हाम्रो लोगो रहन्छ, खुकुरीको लोगो प्रत्येक टाइलमा रहन्छ। अनि भुइँमा चाहिँ हाम्रो यो गोर्खा चौतारीको लोगो रहन्छ, प्लस इस्टाब्लिस कहिले भयो भन्ने कुराहरू त्यो किसिमले चाहिँ यो हामीले यसलाई चाहिँ सिँगार पटार गर्छौँ। अब त्यसमा अरू पनि अहिले अब आइडियाजहरू आउँदैछ र यो गर्नुको लागि चाहिँ अब ओभरअल फन्ड राइजिङ त सबैतिर गर्दैछ, तर यहाँनिर चाहिँ प्रोजेक्ट टिम हामीले यसरी छुट्याएको छौँ। त्यसमा ओभरअल कोअर्डिनेटर अब मै भइहालेँ, त्यस पछाडि हाम्रो ट्रेजरर मेन हाम्रो पुनिन्द्र सर हुनुहुन्छ, त्यसपछि प्रोजेक्ट म्यानेजर एकजना गोपाल राई एक्सक्युजीको हुनुहुन्छ उहाँ, अनि सुपरभाइजरहरू हाम्रो हर्कराज राई सर क्युजीकै हुनुहुन्छ, अनि लिएजन अफिसर हाम्रो दत्तजी हुनुहुन्छ, यहाँ सबै नगरपालिका अथवा बाहिर लिएज गर्ने। अनि अरू चाहिँ हामीले सुपरभाइजरहरू टिम बनाएर खटाएको छौँ। यो अल्दो यो के अरे प्रोजेक्ट चाहिँ अरूले गर्ने भए पनि तर हाम्रै टिमहरू जस्तै ब्रिटिस आर्मी, इन्डिया, सिङ्गापुरको मिक्स गरेर हामीले सुपरभाइज गर्नलाई चाहिँ टिमहरू राखेको छ। प्रत्येक दिन उहाँहरूको उपस्थित हुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अनि ओभरअल चाहिँ अब माथि इन्जिनियरको जो चाहिँ के अरे क्वालिफाइड सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुपरभाइज गर्नुहुन्छ। अनि प्रत्येक सामान पर्चेसमा पनि, कन्स्ट्रक्सनमा पनि, एभ्रिथिङमा उहाँको के अरे सुपरभिजन रहन्छ। अनि हामी पनि त्यही तरिकाले उपस्थिति हुन्छौँ। र छोटकरीमा चाहिँ अहिले म यति मात्रै हजुरहरूलाई के अरे राखेँ। सिनियर साहबहरूको हजुरहरूको केही यसमा कुरो छ भने हामी लिन्छौँ सर। अलिकति एडिसनल कुरा पनि यसमा गर्छु। अब यसमा के छ भने अब पछि हामीले यसको पछाडि यो चाहिँ हामीले अस्तिदेखि भन्दै आएको छौँ, यो चौतारा चाहिँ एउटा कनेक्टिङ पोइन्ट हो हाम्रो लागि, किनभने यहाँ चाहिँ हजारौँ भिजिटरहरू आउनुहुन्छ दिनमा। कनेक्टिङ पोइन्ट यहाँ चाहिँ हामीले यसको पछाडि ग्राउन्डमा हामी देखाउँछौँ, त्यहाँनिर चाहिँ हाम्रो एउटा एरो हुन्छ यस्तो, हाम्रो के अरे ब्रिटिस मेमोरियल पार्क कहाँनिर छ अनि त्यसको इन्फर्मेसन, जस्तै सिङ्गापुरको कहाँनिर छ मेन ठाउँ उहाँहरूको, त्यहाँ एउटा के अरे इन्फर्मेसन, इन्डियाको कहाँ छ, त्यो तरिकाले हामी साइनबोर्ड पनि यहाँ राख्छौँ। अनि यहाँ अगाडिपट्टि हाम्रो फ्ल्यागहरू रहन्छ, फ्ल्याग स्ट्यान्ड रहन्छ, हाम्रै तिनै सर्भिसको फ्ल्याग रहन्छ। अनि त्यहाँनिर मोर इन्फर्मेसनहरू पनि यो क्युआर कोडमा हामी राख्छौँ, सबै ठाउँको इन्फर्मेसन दिन्छौँ। अनि यो चाहिँ एउटा स्टेपिङ स्टोन जस्तो, मतलब गएर इन्फर्मेसन लिने अनि गोर्खाहरू भने के रहेछ भनेको अलिकति ब्रिफली बुझ्नु मात्रै हो। डिटेल बुझ्नु चाहिँ फेरि हामीले हाम्रो ठाउँमा जानु पऱ्यो, माथि जानु पऱ्यो, उहाँहरूको आफ्नै ठाउँमा जानु पऱ्यो, सिङ्गापुरको आफ्नै ठाउँमा जानु पऱ्यो। त्यस्तो तरिकाले चाहिँ यसलाई गर्दैछौँ।
सर्वसाधारण आएर यहाँबाट चाहिँ बुझ्न चाहनेहरू चाहिँ ठाउँ ठाउँमा है।
हजुर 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 हजुर। अनि त्यो हामी सबै त्यसरी राखिदिन्छौँ, त्यहाँनिर के अरे इन्फर्मेसनै राखिदिन्छौँ।
यो इन्ट्रेस्टेड अलिकति बुझेको होइन, तर यहाँ त जो पनि आउन सक्छ, जसले पनि हेर्छ।
हजुर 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 हजुर
यहाँबाट चाहिँ बुझ्न चाहनेलाई माथि डाँडामा पनि जान सक्छ।
हजुर ज्यू ज्यू। त्यो हाम्रो मेन एम चाहिँ हाम्रो गोर्खा चाहिँ तिनै गोर्खा चाहिँ के हो भन्ने यहाँ अलिकति छनक मात्रै दिने हो, तर मेन बुझ्नुको लागि चाहिँ आफ्नो ठाउँमा जानु पऱ्यो।
कुरा मूल पातालोमा जानु पऱ्यो।
यो तिनवटा स्तम्भमा लेख्ने त्यो दुईवटा गोर्खा
महावाणीहरू।
महान बाढी हजुर
महावाणीहरू चाहिँ अहिलेसम्म छान्नु भएको छ?
छैन सर। हामी अब यो सल्लाह गर्नुपर्ने छ, हजुरहरूसँगै सल्लाह गर्ने हो सर हामीले यो।
यो चाहिँ अलिकति गहिरो
कुन महान बाढी चाहिँ हामीले राख्ने भने
सबैजनाको को के
अब त्यो फेरि हामी त्यो सबै ब्रिगेडकै राख्नु पऱ्यो, महान बाढी कुन चाहिँ फिट हुने खालको राख्नु पऱ्यो।
सेभेन जियरको त सेभेन जियरको एउटा मर्नुभन्दा काफर हुनुभन्दा मर्नु
त्यो त होल ब्रिगेडको हजुर। अनि अब जस्तो जेनरल मनिक्साले भनेको भिन्नै कुराहरू छ, अनि यता हाम्रो भिन्नै छ, हिटलरले भनेको कुरा भिन्नै छ। सिङ्गापुरको चाहिँ सजिलो रहेछ उहाँहरूको चाहिँ है, एउटा अब मात्रै भएको कारणले गर्दा सजिलै छ। इन्डियाको पनि अप्ठ्यारै छ सर।
उनीहरूको आफ्नो रेजिमेन्टको छ फेरि। तर सायद इन्डियाले स्याम मानेकशले भनेको लिन्छ कि?
हजुर, सायद
त्यो लियो भने हाम्रो ब्रिगेडको लिनु पर्यो।
ब्रिगेडको लिनु पर्यो। यो चाहिँ अलिकति माथिल्लै तहमा हामीले डिस्कसन गरेर
लामो समयसम्म डिस्कस गरेर फाइनलाइज गरेर
मात्र यो प्रिन्ट
प्रिन्ट गर्ने हो।
प्राइम मिनिस्टर मार्गरेट थ्याचरले भनेको पनि पो हाल्नु पर्थ्यो के त्यो फोकल्यान्डको लडाइँमा गोर्खाहरू आयो भने काटेर
के भने
तर हाम्रो सजिलो चाहिँ
दारा निकालेर अझै
ब्रिटिस आर्मीको सजिलो चाहिँ के छ भने अब हामीले अलरेडी गोर्खा मेमोरियल पार्क बनाएको छौँ नि त, त्यहाँनिर सबै पल्टनको अलरेडी छ, त्योभन्दा यता त फरक त हुनु भएन हाम्रो त, त्यही नै हाम्रो मास्टर कपी भयो। अनि गर्दा हामीलाई सजिलो छ सर त्यहाँ। हामीले त किन त्यो र यो त हाम्रो डिफ्रेन्स हुनु भएन नि, हाम्रो त एउटै कुरा हो।
अनि एउटा सरी एउटा भन्नुभएको थियो त्यहाँ इन्डियन आर्मीको र हाम्रो ब्रिटिस आर्मीको कति रेजिमेन्ट?
हाम्रो चाहिँ अहिलेसम्म 9वटा छ साहब। अनि यसमा पनि अहिले अलिक नमिलेको कुरा के छ भने
त्यो 9वटामा कति त इन्डियामा छँदैछन् नि त।
अनि इन्डियामा भएको उहाँहरूको आफ्नै छ सर। इन्डियाको चाहिँ यस्तो हुँदछ सर, इन्डियाको चाहिँ किनभने उहाँहरूको त रेजिमेन्ट त कति रहेछ कति रहेछ, तर मेन चाहिँ ट्रेनिङ डेपोट मात्रै 8वटा रहेछ गोर्खालीहरूको, अनि त्यही मात्रै गर्दैछौँ हामीले सर। आठवटा ट्रेनिङ डेपोट जो चाहिँ जुन जुन गोर्खाली युनिटलाई चाहिँ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, त्यो 8वटा ट्रेनिङ डेपोटको चाहिँ उहाँहरूले एग्री गर्नुभएको छ, अनि त्यही मात्रै राखिन्छ। हाम्रो त अब 9वटा हजुर हामी सबैलाई थाहा भएको
फर्स्टदेखि 9सम्म होइन?
ज्यू ज्यू ज्यू, हाम्रो के अरे
54 बटालियन हो नि त।
फर्स्ट सेकेन्ड GR मात्रै भनौँ न, सेकेन्ड GR, 6 GR, 7 GR, 10 GR, अनि के अरे RGR, अनि क्युजी सिग्नल, GTR गरेर हाम्रो 9वटा अहिलेसम्म चाहिँ छ। अब त्यसमा चाहिँ अहिले नयाँ फेरि सानो सानो जस्तो ब्रिगेड ब्यान्डको पनि कुराहरू आएको छ, ब्रिगेड ब्यान्डको आफ्नै ब्याच छ। अर्को अहिले क्लास GSPF भन्ने छ, उहाँहरूको पनि फेरि आफ्नै छ, तर त्यो चाहिँ राख्ने कि नराख्ने त्यो फेरि डिस्कसन गर्नुपर्ने छ। त्यो तरिकाले चाहिँ हामी जाँदैछौँ। हजुर,
thank you sir.
एउटा कुरा नि कुरा छ, तपाईँले भन्नुभयो स्टेप इन गर्दाखेरि नै त्यो हिस्टोरीहरू अटोमेटिकली,
हजुर,
त्यो त निकै कस्टली होला होइन?
सेन्सरले गर्ने होला।
सेन्सरले गर्ने हो। त्यो चाहिँ जाने बित्तिकै मेबी सुरुमा चाहिँ अब आवाज नै आउँछ, अनि तर जस्तै मेबी यहाँ सबैको त गरेर साध्य हुँदैन होला, तर पनि एउटा मेन हाम्रो गोर्खालीको विषयमा चाहिँ त्यो बजिरहने अनि त्यो ठाउँ ठाउँमा पुग्दाखेरि त्यही किसिमले बज्ने खालको चाहिँ हामी बनाउने प्रयत्न गर्दैछौँ।
मेरो एउटा कुरा छ, अब फन्ड राइजिङ स्टप भन्ने कुरा आयो होइन, तर यो फन्ड राइजिङ चाहिँ कन्टिन्यू गरेर पछि अब मर्मत सम्भार तपाईँले के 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 जुन अब सबै कुरोहरू छ नि, त्यसको लागि अब कोष पनि चाहियो होला। फन्ड राइजिङ स्टप नगर्दा चाहिँ के हुन्छ अलिक अलिक अगाडि बढ्दा?
एकदम गुड क्वेसन, हजुरहरूले सबैले प्रायः जस्तो यो क्वेसन गरेको कुरा हो। यो चाहिँ के छ भने हामीले 3पल्ट अलरेडी यसको एक्सटेन्ड गरिसक्यौँ है, अगस्त, सेप्टेम्बर, अक्टोबर अनि डिसेम्बरसम्म पुर्यायौँ 3पल्ट। अनि गर्दा हुन त सामाजिक सञ्जालमा कतिले फलो गरेको हुँदैन, थाहा पनि पाएको हुँदैन, यो कुरा स्टिल आउँदैछ। हजुरले उठाउनु भएको कुरा पनि एकदम राम्रो हो त्यो। तर अहिले चाहिँ हामी के छौँ भने अब यो मेन स्ट्रक्चर भइहाल्यो, त्यस पछाडि यो बाटो उता श्रम त्यो पार्क छ, त्यहाँदेखिको माथिको एन्डिङ हाम्रो जुन चाहिँ पदमार्ग जाने बाटोसम्म यो बाटो पनि हामीले बनाइदिन्छौँ, एकदम यो बाटो हामीले बनाउँछौँ। अनि यो के अरे ट्याक्टिकल गार्डन हामीले बनाउँछौँ, हाम्रो यो त छँदैछ। गर्दाखेरि यो तिनवटाको फन्ड के अरे फन्ड प्लस मेन्टेनेन्स, हाम्रो त इम्पोर्टेन्ट कुरो त मेन्टेनेन्स होइन, यत्रो ठुलो हाम्रो लगानी छ, हामीले यसमा त पक्का भविष्यसम्म सोचेर यसको त के अरे विचार गर्नुपर्ने छ, यसको फन्डहरू राख्नुपर्ने छ। त्यो सबै विचार गरेर नै अहिलेको फन्डले चाहिँ हामी म्यानेज गर्छौँ भन्ने हिसाबले चाहिँ अनि त्यो स्टप गरेको छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो शिलालेख 1200को शिलालेख लेख्नु लागि चाहिँ टाइम पनि 3-4 महिना त एटलिस्ट थोरै भनेको टाइम लाग्दो रहेछ। अनि गर्दाखेरि त्यो अहिले स्टप गरेन भने हामीले फेरि फन्ड जसले धेरै दिन्छ त्यसको सिरियलमा राखेको छौँ हामीले। गर्दाखेरि त्यो चाहिँ फेरि हामीले कहिले गर्नु नसकिने भयो त्यसो के अरे लेख लेख गऱ्यो भने त। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो स्टप गर्नु करै लागेर चाहिँ गर्दाखेरि कुनै साहबको चाहिँ अब अहिले टोपी लगाउनु भएको छ मात्रै कपाल सबै झरिसकेको छ उहाँको त्यो हिसाब गर्दाखेरि।
टोपी निकाल्नु।
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले होइन यो पोइन्टमा आएर हामीले यो स्थगित गर्नुपर्छ, नभए हामी म्यानेज गर्नु सक्दैन भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो गरेको छौँ। लकिली फन्ड रेजिङ चाहिँ हाम्रो आशा छ यो 3 प्रोजेक्ट हामीले पुरा गरेर पनि हामीले केही मेन्टेनेन्स फन्डहरू राख्नु चाहिँ हामी सक्छौँ भन्ने एउटा हिसाब गरेर हामीले क्लोज गरेको छौँ।
एउटा कुरा तपाईँ, यो संरक्षण त ठिकै छ, यो सबै भयो यसको लागि, तर यो भौगोलिक उहिले हेर्दाखेरि, जमिनको बनावट हेर्दाखेरि, हाम्रो विशेष गरी बाहिर बनावट हेर्दाखेरि यो भूक्षयको बारेमा कस्तो हुन्छ? यताबाट झर्ने एउटा सानो पैसा रहेछ, यताबाट पनि अलिकति
यो हामीले अहिलेसम्म यस्तो छ सर, हजुरले एकदम राम्रो क्वेसन उठाउनुभयो। यो भूक्षयको विषयमा चाहिँ विशेष गरेर सबभन्दा पहिला सोइल टेस्ट हामीले त्यो निशाने पानी खाने ट्याङ्की बनाउँदाखेरि हामीले अलरेडी त्यहाँ गरिसकेको थियौँ, त्यहाँ धेरै खर्च लगाएर गरेको छौँ त्यहाँनिर। अनि यो सिमिलर ग्राउन्ड हो, अनि यसलाई पनि इनिसियली इन्जिनियरहरूले सबै हेर्नु भएको छ। अनि यहाँ चाहिँ यो स्ट्रक्चर ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब साहबले भन्नुभएको कुरा चाहिँ माथि जस्तो यताबाट यो भगेर आउने कुराहरू, यसको लागि चाहिँ हामीले ड्रेनेजहरू एकदम बनाउँदैछौँ हजुर। यसको लागि एभोइड गर्नु लागि रिटेनिङ वालहरूको कुरादेखि लिएर ड्रेनेजहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हुने सक्नेसम्म चाहिँ हामी यसको सबै गर्छौँ। त्यस्तो छ।
मेरो चाहिँ एउटा कुरो छ, खतराको लागि अप्ठ्यारो होला, यति ठुलो यति महँगो प्रोजेक्ट बनाएर बसिरहँदाखेरि खतरा हेर्दाखेरि यो सिम्बलको रुख हो कि के को रुख हो, अचानकमा यो ढल्यो भने यो त नाश।
यो कुरा चाहिँ इनिसियली हामीले रिजमेन्ट हुन्छ
यो र त्यो दुईटै फरक
यो, किनभने हाम्रो त पल्टनमा सिकेको कुरा सबभन्दा कुनै पनि इभेन्ट अर्गनाइज गर्नुभन्दा हामी अगाडि रिस्क फ्याक्टर्स, रिस्क म्यानेजमेन्ट, यो दुईवटा कुरा नगरी हामी काम गर्दैनौँ हजुर। सो हामीले thank you sir. अनि गर्दाखेरि सबैहरू यति नै छ हजुर। हजुरले केही हजुर
एउटा कुरा तपाईँहरूले यो फन्ड राइजिङ स्टप गरेको राम्रो लाग्यो मलाई, किनभने मेरो एक्सपिरियन्स रङ्गशालामा फन्ड स्टप गऱ्यौँ न, युकेदेखि हामीले मार्बलमा शिलालेख लेखिसक्यौँ, 3जनाको नाम आउँछ, 3जनाको लागि यत्रो फेरि लेख्नु क्या हामीले ठुलो समस्या भयो क्या। त्यस कारणले यो तपाईँको स्किम एकदमै मन पऱ्यो।
यो चाहिँ पछि अहिले त झन् लास्टमा त साप त रातभर सुत्नु पनि भएको छैन हजुर, टेलिफोन यो के टाइमिङ मिल्दैन, युकेमा ट्रिङ ट्रिङ गर्छ साप त यसो गरेर झन् गर्दाखेरि यो त्यो हिसाबले चाहिँ हामीले अब चाहिँ म्यानेजेबल हुन्छ भनेर हामीले चाहिँ त्यो स्टप गर्नु करायौँ। फेरि 3पल्ट एक्सटेन्ड पनि गरिसक्यौँ हामीले, अनि त्यसरी हो।
ठिक छ, त्यो हिसाबले त माथि पुग्नु पर्ने ढिलो हुन्छ।
हजुर सबै हजुर अब यति नै छ हजुर। अब ग्राउन्ड त अलिकति ग्राउन्ड तपाईँलाई अलिकति देखाउनु पर्छ।
Thank you.
अब भने चाहिँ हामी फिल्डमा जाँदैछौँ।
साहबलाई यहाँ अलिकति
साहबलाई एकछिन
ल अहिले
हिँड्नु पनि सक्नुहुन्न अलिकति। नेपाल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ।
अनि यता हाम्रो चाहिँ
साहब चाहिँ यहाँ
ल हामी अब
होल रेजिमेन्ट
फिल्डमा जाउँ।
क्वेसन सोध्नुभयो हाम्रो
ल जाउँ।
उहाँ साहबलाई
उहाँहरूको चाहिँ पहिलोचोटि नै होला सायद। अहिले म यहाँ पूर्ण मामासँग पनि जोडिनेछु है। कस्तो छ है।
यो मेन स्तम्भ यहाँ रहन्छ, यो अबाउट 19-20 फिट। अनि माथि हाम्रो खुकुरी चारैतिरबाट, तर खुकुरी चाहिँ एकदम मोल्डेड हुन्छ, त्यो एकदम त्यो उसको हुँदैन, एकदम राम्रो सही खुकुरी चाहिँ हुन्छ सर यहाँनिर माथि। अनि त्यसलाई चाहिँ तलबाट हाम्रो लाइटिङ माथि गरेको हुन्छ, अनि साउन्डको कुरा गरिहाल्यो। अनि मेन चाहिँ अब कति हाइटबाट हाम्रो त्यो डोनर्सहरूको नाम रहन्छ, यहाँ चाहिँ चारैतिर मार्बलमा डोनरहरूको नाम रहन्छ। अनि यसो वरिपरि हेर्नुभयो भने चाहिँ एउटा इक्जाम्पल हामीले देख्यौँ।
यो बिचमा एउटा प्लिन्थ रहन्छ सर, त्यसमाथि चाहिँ हाम्रो रेजिमेन्ट कुनै पनि जस्तो हाम्रो सेभेन जिआरको माथि ब्याज बस्छ, मुनि चाहिँ हाम्रो सेभेन जिआरको हिस्ट्री बस्छ सर्टमा, प्रत्येक पल्टनको त्यसरी रहन्छ। अनि ताकि घुम्दै आउँदाखेरि आफ्नो रेजिमेन्ट हेर्दै आउँदाखेरि ठ्याक्कै बसेर हेर्ने पनि मिल्छ, त्यो तरिकाले गरेको छ।
त्यहाँदेखि स्मृति पार्कमा जाऊ भन्नुहुन्छ।
त्यहाँ यहाँ हुन्छ माथि बोर्ड, स्मृति पार्कमा जाऊ भन्ने चाहिँ त्यहाँ चाहिँ साइन बोर्ड माथि राखेको हुन्छ सर हामीले।
ठिक छ।
हजुर, अनि त्यो मिनी हजुरको अघि मैले मिनी भने नि सर, मिनी चाहिँ हाम्रो यो जुन चाहिँ यो बोर्ड चाहिँ ब्रिटिस आर्मीको त्यो मोटो लेख्ने हो, यो सिङ्गापुरको लेख्ने हो, त्यो इन्डियाको लेख्ने हो। अनि हाम्रो जुन चाहिँ मिनी चौतारा लेडिजहरूको नामको चाहिँ ब्रिटिस आर्मीको त्यहाँ रहन्छ, सिङ्गापुरको यहाँ रहन्छ, इन्डियाको त्यहाँ रहन्छ, ताकि आफूलाई प्राउड फिल होस् उहाँलाई पनि आउँदाखेरि हाम्रो आफ्नो आफ्नो ठाउँको रहेछ भनेर लेडिजहरूलाई। अनि पछाडि देख्नु भएको ग्राउन्ड चाहिँ हाम्रो चौतारा रहन्छ, ट्याक्टिकल गार्डन। ट्रेन्चहरू, ट्रेन्च पनि हुनसक्छ है सर, क्रोलिङ पनि गर्ने। हजुर, त्यो बङ्कर अनि त्यो एउटा बनिँदैछ अहिले, त्यो बङ्कर रहन्छ मुनि चाहिँ यसो छिरेर जाने, त्यहाँनिर चाहिँ हाम्रो सिपिओ हुन्छ कमान्ड पोस्टभित्र चाहिँ। हजुर, यसो मिस्त्रीहरू खाना पकाएर
गोमन
त्यसको लागि चाहिँ पहिला त्यो माथि अनि यो सर, अनि यो माथि यो जुन अलिकति यस्तो भुक्का आएको छ नि ग्राउन्ड, त्यसको माथि चाहिँ हाम्रो बाल्कोनी रहन्छ।
ए माथि,
हजुर, त्यहाँ बाल्कोनीबाट चाहिँ ठ्याक्कै यो सबै चिजलाई देखिन्छ यहाँबाट चाहिँ मजाले हेर्न पाइन्छ त्यहाँ चढेर। अनि चढेर जाने ठाउँ यताबाट बनाउँछौँ स्टेप जान्छ। अनि यतापट्टि हेर्नुभयो भने यो बाँसहरू चाहिँ अस्ति हामीले गोल्डन के अरे ब्याम्बुहरू हो, यो चाहिँ पछिको लागि हामीले एकदमै यसले सो राम्रो दिन्छ भनेर पहिल्यै प्लान गरेको छ। अस्ति यो रेनी सिजनमा के अरे पछि आउने भइपरि आउने कुराको लागि चाहिँ त्यो ड्रेनेजहरू बनाएको छ।
स्मृति पार्कबाट यो लाहुरे टिम सबै यसो यहाँ आइपुग्नु भएको छ।
लगाइसकेको छ, आधी लगाइसकेको छ। अब
गोर्खा स्मृति पार्कबाट होइन गोर्खा चौतारीमा आउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई यहीँ ल्याइदिनु, त्यसो भए तपाईँहरूको काम पनि निकै बढिसकेको हुनसक्छ।
हजुर हजुर, अलिकति बढिसकेको हुन्छ होला सर गर्दाखेरि।
Okay, thank you very much.
Thank you very much. अब हजुर आइदिनु भयो, हजुर यत्रो व्यस्तताको बादमा आइदिनु भयो।
सर, हजुरलाई कस्तो लाग्यो यो कन्सेप्ट सुन्दै गर्दा अहिले?
मलाई त एकदमै अति असल लाग्यो।
बन्दै गर्दा
हजुर
अनि उहाँहरू सबैलाई म पहिलाबाट नै के अरे सक्सेसफुलको दिन चाहन्छु।
हजुर
राम्रो होस्, अति नाम रहोस्।
हजुर
मैले मिडियामा देखेँ अलिअलि, उहाँलाई भेटिरहन्थेँ, हेरिरहन्थेँ,
हजुर
तर आज चाहिँ यहाँ स्थलगत भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो। अनि सबैलाई सबैको एफर्टको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
उहाँहरू अब भने चाहिँ फर्किँदै हुनुहुन्छ है।
ल
उँधो लाग्ने उँधो होला, उँभो लाग्ने उँभो, कता कता जाने हो। अब तर बजारसम्म त दाइकै गाडीमा जानुपर्छ।
कस्तो छ,
यस राम्रै बनाएको छ,
राम्रो बनेछ।
राम्रै बनेको छ हजुर, खुसी लाग्यो, यस राम्रो हो। अब के अरे तिनवटा
हो हो, समूह
आर्मीहरूको अब के अरे संयुक्तमा बनाएको नराम्रो त होइन, एकदमै राम्रै हो।
हो हो, नमुना काम होइन, नमुना काम।
हजुर हजुर, एकदम यो एकदम राम्रो, सबैले एकदमै मन पराउने चिज। आउँदाखेरि यहाँ नपुगी चाहिँ फर्किनु नभयो, नहेरी चाहिँ नजाने खालको चाहिँ बनेछ क्या।
हो ल, हस्, धन्यवाद।
हुन्छ।
ल आज दाजु कताबाट हो यत्रो टिम, थोरै जानकारी दिनु न।
हजुर। ए आज चाहिँ खासमा हाम्रो त्यहाँ माथितिर गोर्खा के अरे भिसी हाम्रो गेन्जी लामा 7 इयरको उहाँको लागि चाहिँ हाम्रो मेजर साहबहरू आमन्त्रण गरेको थियौँ र त्यहाँ माथि त्यो गोर्खा स्मृति पार्कमा हाम्रो सानो मिटिङ भएको थियो।
हजुर हो,
अनि त्यसको लागि हाम्रो सबभन्दा 7 इयरको सिनियर साहबहरू आउनु भएको थियो होइन। त्यसको लागि फेरि यहाँ पनि उहाँहरूले यो हाम्रो संरचनाहरू हेर्ने, हामीले गरेका दुःखहरू हाम्रो दाईहरू भनौँ साहबहरू भनौँ उहाँहरूले हेर्नु मन पराउनु भयो र हामीले आज यहाँ उहाँहरूलाई लिएर आएको। सायदै यस्तो सिनियर मेजर साहबहरू सँग भेट्नु आज गोर्खा चौतारीमा जुन तरिकाले तपाईँहरूलाई ब्रिफिङ गरियो नि, उहाँ हामी पूर्ण
कम्ती मात्रै पाइन्छ। आज चाहिँ एउटा योजन मिलेको छ होइन।
आज चाहिँ
मेरो सुवर्ण नेम्बाङ हो।
यो अहिलेको लागि यो
ल दाजुलाई जानकारीको लागि धन्यवाद।
हजुर हजुर हजुर।
र आज चाहिँ विशेष गरी माथि गोर्खा स्मृति पार्क।
गोर्खा मेजरहरू गोर्खा स्मृति पार्कमा
नेपालको
हजुर।
बिसी गेन्जु लामाको के अरे स्ट्याचु राख्नुको लागि हाम्रो सेभेन इयरको हुनुहुन्छ
ए ए
यो जुन अहिले बनाइँदैछ यो स्ट्रक्चर हेर्दाखेरि मलाई रमाइलो लाग्यो, उत्तम पनि छ।
उहाँ बिसी साहब चाहिँ सिनियर बिसी गेन्जु लामा, उहाँको स्ट्याचु राख्नुको लागि हामी छलफल गरेका थियौँ र त्यसै कारणले गर्दा उहाँ सिनियर सिनियर साहबहरू आमन्त्रित गरेका थियौँ र उहाँहरू आउनुभएको थियो।
अब यो भविष्यमा त्यही अनुसार जुन अनि मेजर जस्तो गरियो भने उत्तम छ भविष्यको लागि एउटा ऐतिहासिक रहने
अहिले भनसिंह साहब अहिले जानुभयो, उहाँ चाहिँ
हो।
हुन्छ।
यो हाम्रो उसको सिनियर साहब हो, सिनियर
समय लाग्यो।
ए ए
एकदमै काठमाडौँदेखि आउनुभएको।
ए काठमाडौँदेखि आउनु भएको भनेपछि उहाँको पनि पहिलो नै हो यहाँ पनि होइन?
उहाँको पहिलो प्राय हाम्रो साहबहरूको उहाँ पनि मेजरै हुनुहुन्थ्यो मेजर, उहाँहरूको पहिलो नै
ए ए ल उहाँहरूलाई ल्याउने मौका पाइयो होइन?
ल्याउने मौका पाइयो र उहाँहरूले पनि इन्ट्रेस्ट गर्नुभयो, किनभने भाइहरूले के गर्दैछ भन्ने कुरो कन्ट्रिब्युट त गरि नै राख्नु भएको छ उहाँहरूले होइन, तर उहाँहरूले खुद अब एउटा वृद्ध अवस्था उमेरले गर्दा पनि आउनु सक्नु भएको थिएन है।
ओहो, इन्ट्रेस्ट पनि। हो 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 हो। नमस्कार नमस्कार।
हजुर, गर्दा आज आउनुभयो, खुसी लाग्यो मलाई।
ल एकदमै राम्रो काममा होइन उहाँहरूको पाइला होइन त, साथ त छँदैछ टाढै बसे पनि, तर पनि आज पाइला पनि टेक्नु भयो नि त, एकदमै खुसी।
हजुर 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 टेक्नुभयो। हजुर
ल धन्यवाद दाइलाई जानकारीको लागि, सुवर्ण नेम्बाङ दाजुलाई।
हुन्छ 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 तपाईँलाई। हजुर।
ल
राख्नुको लागि यो अति नै राम्रो उहाँले योजना गर्नुभयो होइन, अनि अति मजाले बढिराखेको छ।
ल यता
यो एउटा इतिहास रहन्छ है। तर मात्रै हामीलाई के छ, एउटा पिर चाहिँ अब अहिले मेयर हर्क साम्पाङ मेयर भइरहँदाखेरि हामीले यत्रो जोड गरिराखेका छौँ होइन। सारा देश विदेशमा भएका हाम्रा भूपूहरू सबैले, इन्डियाको भए, नेपालको भए, उहाँ सिङ्गापुरको भए, देश विदेशले गरेर यत्रो खडा गरियो। तर यस पछाडिबाट यसलाई पछाडि कस्तो रूपमा जान्छ भन्ने भित्र हामीलाई पनि एउटा केही छ होइन। अब भोलिको दिनमा के होला, अब हुन्छ भन्ने एउटा हामीलाई चिन्ता छ।
भोलिको दिनमा के होला भन्ने, संरक्षण हुन्छ कि हुँदैन भन्ने चिन्ता हो।
तर हामीहरू अहिले जो बाँचेका छौँ, बाँचिराखेको मान्छे भइन्जेलसम्म त हामी आफै पनि गरिहाल्छौँ होइन, आफै पनि।
ओहो हो,
तर हामी पछाडिबाट हाम्रा जस्ता सेकेन्ड पीडितहरू, हाम्रो छोराछोरीहरू, उनीहरूले कसरी लिन्छ, यस्तो एउटा इतिहासको रूपमा खडा गरियो भन्ने त्यसमा अलिकति हामीलाई नत्र भए यो त अति राम्रो कुरा हो होइन।
पुस्ताहरू।
हामीले यसरी सबै जोड गरिराखेका छौँ, खुसी लाग्छ।
हजुर, पक्कै पनि। हुन्छ, हस्, धन्यवाद।
ल हवस्, धन्यवाद।
तपाईँको परिचय पनि भनिदिनु न है।
मेरो नरेन्द्र इमारम हो, म सेभेन इयरको भूपू हो।
ए ल दर्शक महानुभाव, अहिले चाहिँ गोर्खा चौताराभित्र छु र आज चाहिँ विशेष गरी सिनियर भोपो लाहुरे बुवाहरू आउनु भएको थियो है।
हवस्, धन्यवाद।
अब सधैँ चाहिँ मामा भन्छौँ, आज चाहिँ ज्येष्ठहरू आउनु भएको थियो। उहाँहरू चाहिँ बुवा होइन बाजे आउनु भएको थियो र एकदमै राम्रो काम भनेर जानुभएको छ र एकदमै लकी हामी पनि उहाँहरूसँग यो जम्का भेट भयो, कुराकानी पनि भयो र यो प्लास्टरको काम चाहिँ सकिएको छ भित्रको चाहिँ, अब बाहिर धमाधम काम हुँदैछ र अहिले चाहिँ यति नै जानकारी दिएँ। उहाँहरूसँगको कुराकानी पूर्ण मामाले ब्रिफिङ पनि गर्नुभयो र थप काम चाहिँ अर्को भिडियोमा म जोड्नेछु भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्ते।